अब सुन्नु होला दिदीबहिनी दाजुभाइ हो, हाम्रो आज स्कुल न हाम्रो नेता साहबहरू आउनु भएको छ। मेरो काम छ, मेरो भैँसीले घाँस खान पाएको छैन, भन्न पानी छैन, सुन्दैनस्।
यसरी दिने हो।
हजुर, यही हो सर।
एक गिलास नखाइ त दिएला जस्तो लागेन।
नआएपछि तिम्रो मात्रै काम छैन, सबैको काम छ, सबैले दिङ्गा बस्ता पालेको छ। आज घर बिसेर भए पनि हाम्रो चाहिँ नेताहरूले जो हुकुम दिएछन् उही हुकुम नआन पर्छ।
तपाईँ कटवाल प्रथासँग सम्बन्धित यो भिडियो अहिले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
अध्यक्ष वटा अध्यक्षहरूले हाम्रो सचिवहरूले के गर्छन्, हामीलाई चाहिँ हुकुम दिन्छन्। हुकुम दिएपछि नमानेपछि काँचो लात्ती खाने हो।
तपाईँले एक ठाउँमा उभिएर यसरी डाँको हालेपछि बोलेपछि कति गाउँका कति घरका मान्छेले वरपर कहाँ कहाँ सुन्थे पहिला?
हजुर साहब, पहिला खोलेजबाङ, टेउलालधारा, सारबन, इटियाना। अब आज यो है भेरबङ्गा, आज यो है भनेर बङ्गा रमानको झारा लाग्दाखेरि आज मेरो आमा आन्छन्, मेरो बाउ आन्छन्, मेरो दाइभाइ आन्छन् भनेर उनी चाहिँ तातारा गएको चेलीबेटी पनि थाम बाउआमासित भेटाउन आन्थे।
भेरबोङ्गा खोलेसबाङ
तपाईँले बोलेपछि। दर्शकवृन्द, आज हामी नेपालमा सदियौँदेखि चल्दै आएको कटवाल प्रथाको बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। अब यो कटवाल हाल्न पर्यो भने ठाउँ कहाँ कहाँ छ, कहाँबाट बोल्यो भने सबैले सुन्छन्,
हाम्रो चार ठाउँ छ सर।
कहाँ कहाँ छ भनिदिनु त।
यता पर पानीधारा, त्यहाँ त यहाँ मार काट्ने हो नि,
खुट्टी जुर जुर
कुतिस बस्ने जुर, यता साँप फाल्ने जुर, त्यति हो सर, चार ठाउँ।
त्यहाँबाट बोलेपछि लगभग गाउँले सबैले सुन्छन्।
हजुर, सबैले सुन्छन् सर।
कोही लेखालीहरू लेख्न गएको छन् भने उता जानुपर्छ, 5 जग्गाहरू बस्नुपर्छ।
5 ठाउँबाट डाँको हाल्न पर्यो।
हजुर साहब, साहब
हजुर,
कटवाल प्रथालाई संरक्षण गर्नुपर्दछ। नेपालका यस्ता कल्चरहरू संरक्षण गरेको खण्डमा अब आउने सन्ततिहरूले पनि यसलाई जगेर्ना गर्दै अगाडि बढ्न सहयोग पुग्नेछ भन्ने बारेमा तयार पारिएको यो भिडियोलाई धेरैभन्दा धेरै आम नेपाली माझ पुर्याउनको लागि कृपया धेरै सेयर पनि गरिदिनु होला।
जस्तो यहाँ गाउँमा बाटो बनाउने छ, झारा स्कुलको झारा हुन्छ। अब यो घाँस दाउरा खानु फुकाउनको लागि अब तिनीहरूको लागि होइन सर। घाँस अब कुन वनको खाने हो, कुन वनमा काट्ने हो, कुन वनको दाउरा काट्ने हो। मान्छे मर्दा फेरि अब मान्छे मर्दा पनि अब उर्ती गर्नुपर्छ सर। अब आज फल्ना मान्छे यस्तो बिते, ल यो सबैले अब दाउरा लगेर तल घाटमा जाने भनेर अब घाट हाम्रो उहाँ तलै हो सर। हजुर
भनेपछि त तपाईँहरू 24 घन्टा एकदम तयारी अवस्थामा बस्नु पर्यो र कतिखेर उताबाट उर्दी आउँछ अनि बोल्नु पर्यो, होइन त?
बोल्न पर्यो।
हजुर सर।
कहिलेकाहीँ यसो झ्याउ लागेको बेला हुकुम सुकुम देखेनन्, रमाइलो गरेर उर्दी गरिदिउँ भनेर गरिदिने त गर्नुभएको छैन?
होइन सर, त्यस्तो हुन्न सर, त्यस्तो हुन्न।
त्यस्तो त हुँदैन।
त्यस्तो गर्नु भने त सर जनताले मारिहाल्छ नि, हेर्नुहोस्, बिना फाइदामा हेर्नुहोस्।
त्यो त सुको लात्ती होइन, काँचो लात्ती।
कहिलेकाहीँ उटुङ्गो गर्न नि आउँछ नि त मान्छेलाई।
मेरो चाहिँ एउटा कटुवाल दाई थिए, एउटा कटुवाल मामा थिए, उनीले चाहिँ मलाई यहाँ पेटभरि भरिदिएको थिए।
सिकाएका।
सिकाका।
तपाईँले चाहिँ कोसँग सिक्नुभयो त यो कटवाल पेसा?
मैले अब यही बाउले दिनुभयो सर।
अहिले चाहिँ हामी बागलुङ जिल्लाको तमानखोला गाउँपालिका वडा नम्बर 1 स्याउला भन्ने गाउँमा छौँ। यहाँका कटवाल प्रथालाई धानिराखेका दुईजना बुबाहरूसँग आज हामी कुराकानी गर्दैछौँ। हामीसँग कुराकानी गर्नको लागि विगत एक वर्षदेखि कटवाल प्रथा छोडेर रिटायर्ड लाइफ बिताइराख्नुभएका तिखबहादुर विक हुनुहुन्छ। उहाँ तिखबहादुर विक हुनुहुन्छ। अनि त्यसपछि उहाँको भतिज, उहाँले छोडेको कटवाल प्रथालाई उहाँले अहिले जोगाइराख्नु भएको छ। उहाँको नाम चाहिँ चन्द्रबहादुर विक हो। उहाँहरूसँग हामीले खासमा यो ठाउँमा कटवाल प्रथा कहिलेबाट सुरु भयो, यसका विशेषताहरू के छन्, कटवाल प्रथा भनेको के हो, के के काम गर्दछन् कटुवालले गाउँमा भनेर गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँहरू दुवैजनालाई धेरै धेरै नमस्कार छ।
धेरै नमस्ते छ सबैलाई, नमस्ते छ।
नमस्कार सर, नमस्कार नमस्कार सर, नमस्कार।
अब सुरुमा तपाईँहरूको परिचय गर्नु पर्यो, नाम सोध्नु पर्यो, अनि त्यसपछि अरू गफगाफ गरौँला।
हात तल।
सुरुमा हजुरको नाम भन्नु त बुवा।
मेरो तिखबहादुर।
तिखबहादुर, अनि थर?
थर भेरे रसाली।
तिखबहादुर रसाइले।
भेरे रसाली।
ए, अनि हजुरको?
मेरो नि उयो सर, चन्द्रबहादुर विक रसालीजी हो सर।
ए, तपाईँको तिखबहादुर चाहिँ किन राखेको? तपाईँ एकदम तिखो भएर हो क्या?
हजुर, एकदम गाउँ तिखा दियो भने तिखबहादुर राख्यो।
त्यही त नि। अनि तपाईँहरू दुवैजना यो गाउँको कटुवाल।
हजुर सर।
हजुर साहब।
तपाईँ चाहिँ रिटायर भएको कटुवाल, तपाईँ बहालवाला कटुवाल है।
हजुर हजुर सर,
हजुर साहब।
अब सुरुमा तपाईँसँग थोरै गफ गरौँ, तपाईँ अलि पाको पनि हुनुहुन्छ, अनि त्यसपछि हजुरसँग गरौँला है।
हजुर साहब। हजुर,
हुन्छ सर।
तपाईँहरूको नाता पनि पर्छ?
हाम्रो एकै भाइ एकै चुलाको
ए, एउटै चुलाको
भतिजा छन्
दाजुभाइ पर्नुहुन्छ तपाईँहरू।
दाजुभाइ।
तपाईँले कति वर्ष गर्नुभयो यो कटुवाल पेसा?
मैले साहब 40-41 वर्ष
40-41 वर्ष गर्नुभयो है?
घोक्दिएको। मेरो दाइ कटुवाल मरे, मैले चाहिँ गाउँ घोकिदिएँ।
घोकिदिनु भयो।
घोकिदिएँ।
तपाईँको पालामा आजभन्दा 40-41 वर्ष अगाडि कसरी भोग्नुहुन्थ्यो, कसरी घोक्नुहुन्थ्यो, कसरी चाहिँ त्यो झारो हाल्ने भन्छ, कटुवाल हाल्ने भन्छ, कसरी गर्नुहुन्थ्यो त्यतिखेर?
मेरो चाहिँ एउटा कटुवाल दाइ थिए, एउटा कटुवाल मामा थिए। उनीले चाहिँ मलाई यहाँ पेटभरि भरिदिएको थिए
सिकाएका?
सिकाएका।
के के सिकाए?
उनले चाहिँ अब फलाना जग्गा जा घोक भने म गएँ। जाँदाखेरि मलाई आवाज चल्न, आवाज नचल्दाखेरि मेरो दाइले कटुवालले यो दबाई खा भने दबाई दिए। दबाई दिँदा मेरो बखत फुट्यो,
त्यसपछि तपाईँले घोकेपछि सबै गाउँलेको कान ठाडो।
कान ठाडो भयो, जनता चलाएँ।
कसरी घोक्ने रहेछ त नि?
गाउने साहब अब ती हो, अब के गर्ने, अब सबै दुई दिन सुत्छन्, आफू एक दिन सुत्न पर्छ, भोलि काम छ भने साहब के।
त्यसरी हो। अहिले कति वर्ष हुनुभयो हजुर?
अहिले 5 साल थै हिसाब गर्नुहोस् साहब।
तपाईँ 5 साले हो?
हजुर साहब।
अहिले 79 वर्ष, 79 साल भयो भनेपछि तपाईँ 74 वर्ष पुग्नुभयो।
हजुर साहब।
अब तपाईँको भतिजसँग थोरै गफ गर्छु ल बा, अनि त्यसपछि फेरि तपाईँसँग गफ गरौँला, तपाईँ त्यहीँ बस्दै गर्नु।
हजुर साहब, हुन्छ साहब।
हजुरले चाहिँ कति वर्ष भयो?
मैले वर्ष भयो सर।
1 वर्ष।
हजुर।
तपाईँले भन्दा पहिला कसले गर्नुहुन्थ्यो?
मैले भन्दा त यही अङ्कलले गर्नुहुन्थ्यो।
ए, उहाँले गर्नुहुन्थ्यो।
हजुर
तपाईँको उत्तराधिकारी उहाँ, तपाईँले छोडेपछि उहाँले गर्न थाल्नु भएको।
हजुर साहब। हजुर,
हजुर।
तपाईँले चाहिँ कोसँग सिक्नुभयो त यो कटुवाल पेसा?
मैले अब यही बाउले दिनुभयो सर।
हो?
हजुर।
के के सिक्नुभयो ल भन्नु त, कसरी?
अब मैले अब त्यही हो सर, अब सबै यस्तो गर्नु, यस्तो भन्, उस्तो भन् भन्नुभयो, त्यही भएर अब उहाँले भनेको कुरा मैले अब मनमा राखेर त्यही भनेको सर।
अब जस्तै तपाईँहरूलाई अब यो गाउँमा पत्रकारहरू आएका छन्, ल है गाउँले हो, उनीहरूलाई साथ सहयोग सपोर्ट दिनु होला भनेर भन्नु पर्यो भने कसरी भन्ने त?
त्यस्तै हो नि सर। अब पत्रकारहरू आउनुभयो, ल अब सबै जनताहरू सबै अब स्कुलमा हुन्छ कि कहीँ अर्को ठाउँ भवन सवनमा हुन्छ कि त्यही हो सर। सबै अब पत्रकारहरू आयो आउँछन् भनेपछि अब मैले उर्दी गरिदिने, त्यहाँबाट सबै जनता सामेल हुन्छन् सर।
ए, यो गाउँमा पत्रकार आएका छन्, ल है गाउँले हो, सबैजना भेला हुनु पर्यो भनेर उर्दी हाल्नु पर्यो भने कसरी हाल्ने ल तपाईँले थोरै हालिदिनु त।
मैले साहब आज हाम्रो चाहिँ हजुरको घर कहाँ पर्यो?
काठमाडौँबाट आएको हामी
काठमाडौँबाट आज ठुला हाम्रो नेता साहबहरू आउनु भएको छ, पत्रकारहरू आउनु भएको छ।
पत्रकार।
यहाँ चाहिँ हाम्रो दिदीबहिनी दाजुभाइहरू मेरो दुःख छ भनेर कहिले नगाउनु, आउनुहोस्। तपाईँहरूलाई घर घर आएर थाहा भन्ने कुरा छैन। आज चाहिँ सुन्न पर्यो, के अर्थ दिन्छन्, के बुद्धि दिन्छन्, कुन लाइनले हिँड्ने हो, कुन लाइनले खाने हो।
भनेर दिदीबहिनी दाजुभाइलाई
भन्नु पर्यो पहिला।
अलि भाका लाएर भन्नु पर्यो। ल तपाईँले भन्नु त।
होइन, उनले भन्छन्, उर्दी गरे यस्तै भन्नु,
मैले उर्दी गरेँ यस्तै।
अब यहाँ आउनु पर्यो भन्नु परेन तपाईँले, फेरि सबैजना आइदिएलान्, आसी मार्छन्, फेरि काम छोडेर आउलान् होइन? उर्दी हालेपछि त आउँछन् नि त होइन? तपाईँले चाहिँ के भनिदिनु पर्यो भन्दाखेरि पत्रकारहरू गाउँमा आएका छन्, तिमीहरूको घर दैलोमै पुग्छन् उनीहरू, तिमीहरूले चाहिँ सहयोग गरिदियो है गाउँले हो भनेर भन्नु पर्यो उर्दी हालेरै।
ल अब एकचोटि उर्दी गर्नु पर्यो।
ल
यतै फर्केर क्यामेरातिर फर्केर।
उर्दी गरेर
क्यामेरातिर फर्केर ल बा ल,
अब सुन्नु होला दिदीबहिनी दाजुभाइ हो, हाम्रो आज स्कुल न हाम्रो नेता साहबहरू आउनु भएको छ। मेरो काम छ, मेरो मैसीले घाँस खान पाएको छैन, भन्न पार्ने छैन, सुन्दैनस्।
यसरी दिने हो।
हजुर, यही हो सर।
एक गिलास नखाइ त दिएला जस्तो लागेन।
नआएपछि तिम्रो मात्रै काम छैन, सबैको काम छ, सबैले दिङ्गा बस्ता पालेको छ। आज घर बिसिर भए पनि हाम्रो चाहिँ नेताहरूले जो हुकुम दिएछन् उही हुकुम नआउन पर्छ। मेरो खलेजबाङ पुगेको छ, यो पिटिन पुगेको छ साप अहिले के।
ए बात तपाईँको पालामा नि तपाईँले एक ठाउँमा उभिएर यसरी डाँको हालेपछि बोलेपछि कति गाउँका कति घरका मान्छेले वरपर कहाँ कहाँ सुन्थे पहिला?
हजुर साहब, पहिला खलेजबाङ, टेउलालधारा, सारबन, इटियाना। अब आज यो है भेरबङ्गा, आज यो है भनेर बङ्गाडमानको झारा लाग्दाखेरि आज मेरो आमा आन्छन्, मेरो बाउ आन्छन्, मेरो दाइभाइ आन्छन् भनेर उनी चाहिँ तातारा गएको चेलीबेटी पनि थाहा बाउआमासित भेटाउन आन्थे।
भेरबोङ्गा
तपाईँले बोलेपछि? ए अहिले तपाईँको चाहिँ अब यो कटुवाल हाल्न पर्यो भने ठाउँ कहाँ कहाँ छ, कहाँबाट बोल्यो भने सबैले सुन्छन्,
हाम्रो चार ठाउँ छ सर।
कहाँ कहाँ छ भनिदिनु त।
यता पर पानीधारा, त्यहाँ त यहाँ मार काट्ने हो नि,
खुट्टी बस्ने जुर जुर
कुत्तिस बस्ने जुर, यता साँप फाल्ने जुर, त्यति हो सर, चार ठाउँ।
त्यहाँबाट बोलेपछि लगभग गाउँले सबैले सुन्छन्।
हजुर, सबैले सुन्छन् सर।
कोही लेखालीहरू लेख्न गएको छन् भने उता जानुपर्छ, 5 जग्गाहरू बस्नुपर्छ।
5 ठाउँबाट डाँको हाल्न पर्यो।
हजुर साहब, साहब
हजुर,
अब यो डाँको हाल्ने हो, यो कुरा गएर गाउँलेहरूलाई सुनाइदिनु भनेर चाहिँ कसले भन्छ तपाईँहरूलाई र भन्न जाने?
हाम्रो उसले अध्यक्षले सर।
अध्यक्ष
हजुर, सदस्यले।
भनेको यो गाउँको वडा सदस्य?
हजुर, वडा सदस्यले भनेपछि अब फेरि मैले अब उर्दी गर्न जाने हो।
वडा सदस्य, हाम्रो सचिवहरूले, वडा अध्यक्ष सचिवहरूले अब वडा अध्यक्ष कहीँ गएको छन् भने सचिवले हुकुम दिन्छन्, सचिव जानुभएको छ भने वडा अध्यक्षले हुकुम दिन्छन्।
हुकुम दिएपछि हामीले उर्दी गर्नु सर।
उहाँबाट हामी उर्दी गर्न मिल्यो।
कहिलेकाहीँ यसो झ्याउ लागेको बेला हुकुम सुकुम देखेनन्, रमाइलो गरेर उर्दी गरिदिउँ भनेर गरिदिने त गर्नुभएको छैन?
होइन सर, त्यस्तो हुन्न सर, त्यस्तो हुन्न।
त्यस्तो त हुँदैन।
त्यो
त्यस्तो गर्नु भने त सर जनताले मारिहाल्छ नि, हेर्नुहोस्, बिना फाइदामा हेर्नुहोस्।
त सुको लाठी होइन, काँचो लाठी।
कहिलेकाहीँ उटुङ्गो गर्न नि आउँछ नि त मान्छेलाई।
हाम्रो मैयाधनीहरूको एउटा हार साथमा खम्बा छैनन् भने हामीलाई पनि मुटु ढुकढुक गर्छ नि।
हो, तर तपाईँहरू चाहिँ सम्बन्धित निकायले गरेको निर्णयहरू सबै गाउँलेले थाहा पाउनुभन्दा पहिला तपाईँहरूलाई थाहा हुन्छ
हजुर साहब, हजुर।
हजुर हजुर सर,
होइन त नि? तपाईँहरूले भनिदिएपछि अनि बल्ल अरूले थाहा पाउँछन्, तपाईँहरूले नभनिदिए के थाहा पाउँछन्
हजुर, गाउँले थाहा पाउँछ।
के थाहा पाउँछन्
होइन? त्यसपछि तपाईँहरू सानोतिनो मान्छे त होइन, ठुलै मान्छे हो तपाईँहरू।
होइन सब। हामी कसैको जनता राज धेरै छन्, कसैले आज यो हरे ऊ हरे भन्छन्, त्यो उजबात भन्छ, ढिकमुन जान्छ। हाम्रो खम्बाहरूले नभन्दासम्म हामी उठ्नेवाला छैन।
ए जस्तै कस्तो कस्तो काममा चाहिँ यो चाहिँ उर्दी जारी गर्ने अनि यो डाको हालेर कटुवाल बोलाउने काम हुन्छ, के के काममा तपाईँहरू बोल्नुपर्छ?
हामीहरू त हो सर, अब जस्तो यहाँ गाउँमा बाटो बनाउने छ, झारा स्कुलको झारा हुन्छ, अब यो घाँस दाउरा खान फुकाउनको लागि तिनीहरूको लागि होइन सर। घाँस अब कुन वनको खाने हो, कुन वनमा काट्ने हो, कुन वनको दाउरा काट्ने हो। मान्छे मर्दा फेरि अब मान्छे मर्दा पनि अब उर्ती गर्नुपर्छ सर। अब आज फल्ना मान्छे यस्तो बिते, ल है सबैले अब दाउरा लगेर तल घाटमा जाने भनेर अब घाट हाम्रो उहाँ तलै हो सर, त्यो तमान खोलै हो, त्यही हो हामी सबै यहाँबाट लगेर जाने।
अनि कसैको विवाह व्रतबन्ध भयो, विवाहमा जन्ती जानु पर्यो भने पनि तपाईँहरूले बोलाउने हो?
होइन, त्यो छैन सर, त्यो छैन सर।
उनीहरूले चाहिँ आफै आफै निम्तो दिन्छ होइन?
हजुर, उनी आफै निम्तो दिन्छ।
जस्तै गाउँमा कोही बित्यो भने चाहिँ ल है फलानु बित्यो मलामी जानु पर्यो भनेर
बित्यो भने
हजुर
हजुर सर,
तपाईँहरूले जानकारी दिनु पर्यो।
हजुर
एकान्तुरा दाउराहरू लगेर जाने हो आज, फलाना चाहिँ आज स्वर्गीय भो भन्ने हो।
त्यो काम चाहिँ तपाईँहरूको हुन्छ।
हजुर
हजुर
भनेपछि त तपाईँहरू 24 घन्टा एकदम तयारी अवस्थामा भन्नु पर्यो, तयारी अवस्थामा बस्नु पर्यो र कतिखेर उताबाट उर्दी आउँछ अनि बोल्नु पर्यो होइन त?
हजुर
बोल्न पर्यो।
हजुर सर,
हाम्रो नेता साहबहरू जो बैठक बस्छौँ, शोभा बस्छौँ, उनी नेताहरू नउठ्दासम्म पिउन उठ्न पाइएन। काफिर भए पनि नेताहरू घर घर गए भने बल्ल आफ्नै घर आन पानी नियम छ।
त्यस्तो नियम छ। ए, अनि तपाईँहरूले यसरी यो कटुवाल लगाइसकेपछि अब यो घाँटी नै दुख्ने गरी बोल्नु पर्यो, चिच्याउनु पर्यो होइन?
परो साहब, परो साहब।
आम्दानी चाहिँ कति हुन्छ त? आम्दानी चाहिँ कति हुन्छ बुवा? तपाईँहरूलाई कति पैसा दिन्छन् यहाँ गाउँमा?
आम्दानी हजुर अब कोही ठाउँ यसो पानी सानी खाएर उनीहरूले किन लिने होइन, अब कोही बेला भोको लागेको हुन्छ, एक गाँस खाना खान दिन्छन्, उनले पनि ऐ मैले त घरमा मलाई दया गरिस् किन ले मेरो दुखेछौ भन्ने भनेर आफ्नो दयामाथि चल्लिन्छ साहब।
ए दाइ, त्यस्तो वर्षमा यति पाउने, महिनामा यति पाउने भन्ने हुँदैन?
अहिले हुन्छ साहब, भयो।
हुन्छ सर।
हाम्रो चाहिँ थोरै थोडा हाम्रो अध्यक्ष साहबहरू नेताहरू भएदेखि हाम्रो राम्रै चलन छ साहब।
छ
अब तपाईँको भतिज बोल्नुहुन्छ है, तपाईँ त टाठो मान्छे, अगाडि अगाडि गर्दै आउनुहुन्न रहेछ।
हजुर साहब,
कति रुपियाँ अहिले पाउनुहुन्छ तपाईँहरूले?
एक घरबाट 150 हो सर।
एक घरबाट 150 प्रत्येक घरले दिनै पर्यो।
हजुर वर्षको। हजुर वर्षको
तपाईँहरूको यहाँ कति घर छन्?
हाम्रो 160-65 छन् सर।
160-65 घरले वर्षभरिमा 150 रुपियाँ दिन्छन्।
हजुर
अब वर्षभरिमा अब जति बेला पनि जहाँ पनि जस्तो अवस्थामा पनि तपाईँहरूले आफ्नो काम चाहिँ गर्न पर्यो।
हजुर पोरो सर।
परो साहब,
अब यो प्रथा त बिस्तारै बिस्तारै हराउँदै हराउँदै गएको छ। तपाईँहरूले धानेर बस्नु भएको रहेछ है, यो पुरानो प्रथा हो। तपाईँ चाहिँ के भन्नुहुन्छ, यसलाई जोगाउनु पर्छ भन्नुहुन्छ कि अब मोबाइल पनि आयो, मान्छेहरूको हात हातमा मोबाइल छ, फोनै गरेर भन्ने नि हुन्छ, किन दुःख पारेर डाँडा डाँडामा गएर चिच्याउने भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
हुन्छ साहब। अहिले मोबाइलको हामी चाहिँ भरोसा हुन्न साहब। कोहीले के बोल्छ, कोहीले के बोल्छ, पिपल बत्न गएर बोल्छ, बर्जान गएर बोल्छ, उता ओछ्यान उन गएर कुनान गएर बोल्छ।
त्यही त,
अब हाम्रो जनता भन्ने भेराबारा चलाने भन्ने कुरा पिउनको हातको कुरा हो।
तपाईँहरूको यो प्रथालाई चाहिँ बचाइरहनुपर्छ। मोबाइलको त के भर होइन, अब बुर्तिबाङ भएर पनि यहाँ भएको मान्छे म बुर्तिबाङ छु भन्देला है।
के भर भन्देला, ठिक कुरा साहब, ऊ माथि धुरिन्छु भन्देला।
हो, मैले भ्याउँदिनँ भन्देला।
अब घरैभित्र त भएन, अब म त फल्ना ठाउँ छु भन्छ हेर्नु सर।
त्यसो भएर यो कटुवाल बोलाउने यो जुन पुरानो चलन छ यसलाई मर्न चाहिँ दिनु हुँदैन।
हजुर साहब, अब हाम्रो चाहिँ अब के गर्छन् हाम्रो ठुला साहबहरूले, अध्यक्ष वटा अध्यक्षहरूले, हाम्रो सचिवहरूले के गर्छन्, हामीलाई चाहिँ हुकुम दिन्छन्। हुकुम दिएपछि नमानेपछि काँचो लात्ती खाने हो।
काँचो लाठी त खानु पर्दैन होला।
होइन पर्छ नि साहब।
तपाईँले कहिलेकाहीँ नमानेर काँचो लाठी खानुभयो त?
जन्ती नआइदिएपछि अब मैले घोक हाल्दिनँ भनेपछि जनता के गरेर आउन्।
त्यही त नि। कहिलेकाहीँ यसरी घोक हालिसकेपछि नि गाउँलेहरूले खै बुढा तपाईँले बोलेको त मैले सुन्दै सुनिनँ, बोलेको थिएन कि त भनेर भन्छन् कि भन्दैनन्?
त्यो त साहब हाम्रो यहाँ 4 किल्ला छन्, यतातिर आवाज नपुग्ने, तुरुन्तै अब भोलि चाहिँ बैठक छ भने, सभा छ भने, झारा छ भने आज बेलुकी घुम्ने हो साहब।
ए, यहाँबाट बोलेको नसुनिने ठाउँमा चाहिँ
चार जग्गा।
नसुन्ने ठाउँमा आफै घुम्नुपर्छ सर, हिँडेरै जानुपर्छ।
हिँडेरै जानु पर्यो।
पिउन आएन भन्छन्, खायो लाठी।
अनि तपाईहरुले त्यसरी बोलाउँदाखेरि पनि उनीहरू आएनन् भने उनीहरूलाई चाहिँ के कारबाही हुन्छ नि?
उनीहरूले अब पिउन ढैलान नगएपछि कारबाही हामीलाई हुन्छ, नत्र भने उनीहरूलाई हुन्छ कारबाही।
ए, उनीहरूलाई चाहिँ के कारबाही हुन्छ तपाईहरुलाई थाहा छ त?
कारबाही के गर्ने, सजाय तिर्ने, जरिमाना तिर्नु पर्यो साहब।
जरिवाना तिर्नुपर्छ हैन? जरिवाना तिरेर अनि अर्को पालादेखि चाहिँ लगातार आउनु पर्यो।
पिउनले नदिएपछि, हुकुम नदिएपछि अब पिउनले तिर्नु पर्यो सजाय।
हजुरले भनिदिनु त दाइ, अब तपाईहरुलाई गाउँपालिकाले, सरकारले हामीले चाहिँ अब यो चालचलनलाई बचाएर राखेका छौँ, हामीलाई पनि केही हेरिदिनुपर्छ भन्ने लागेको छ कि छैन?
लागेको छ सर।
के के हेरिदिनुपर्छ त तपाईहरुलाई, ल भनिदिनु त।
हामीलाई त यहाँको उसले पुग्दैन सर। अब जनताले अब उ गरेर हामीलाई गरिब जनता छौँ सबै हामीले अब जनताले दिन सक्दैनन्। अब यसो गाउँपालिकामा त यसो माग त गर्दैन पर्यो नि सर।
तपाईहरुलाई के माग गरिदिने त गाउँपालिकाबाट?
गाउँपालिकाबाट माग त त्यही पैसा माग गर्ने नि सर, अब अरू के गर्ने? कति अर्को तनखा थोरो भयो भने त हजुरहरूले भनिदिनु पर्यो।
एक वर्षभरिमा 150 रुपियाँ एक घरबाट कम भयो, अब त्यो स्थानीय स्तरमा गाउँलेहरूले दिने ठिकै छ, सरकारले पनि केही छुट्याइदियो भने तपाईहरुलाई पनि सजिलो हुन्थ्यो भन्ने कुरो रह्यो होइन त बा?
हजुर
यसमा केही थप्न चाहनुहुन्छ बुवा हजुरले?
थप्ने के गर्ने साहब, अहिले चाहिँ हाम्रो माथि आकाशको मान्छे हौँ, आकाशको पानीको मान्छे हौँ, जनता रास। अब हजुर अब उनी नआइदिने पनि यिनी सुत्छन् ओछ्यान गालेर, हामीले के खाने? हजुरहरूले चाहिँ अब हामीलाई चाहिँ बाँचाउन पर्यो, हजुर पनि बाँचेर हाम्रो कारण आउन पर्यो।
हजुर।
अहिले चाहिँ आकाशबाट को मात्रै हाम्रो घरकुलो छैन साहब, हाम्रो घरकुलो छैन। हामी आकाशबाट दिएर बल्ल हामी मनुष्य हौँ।
हो, आकाशबाट आयो भने खायो, नत्र
खायो,
अब
खाएन। तपाईको को को हुनुहुन्छ घरमा?
मेरो अब छोराबारी छन्, मेरो बुढी मरेको 9 वर्ष भयो। म चाहिँ अब छोराबारी हो नि, छोरी हो नि, गएर बस्छु।
ए हजुर, को को हुनुहुन्छ अरे हजुरको घरमा भनिदिनु त फेरि?
म मेरो गौतम छोरा बुहारी।
अनि श्रीमती?
श्रीमती त मेरो छैनन्, अहिले 9 वर्ष भयो।
बित्नुभयो। ए, कतिवटा बिहे गर्नुभयो हजुरले?
मैले हजुर एउटा त्यसै चाहिँ लड्कल पऱ्यो आँख ठोकेर, न त भने पक्का मेरो चाहिँ बुढी घरबार एउटी हो।
ए, एउटा चाहिँ त्यसै आयो।
आयो पनि गयो पनि सर।
ए, जसरी आएको थियो त्यसरी नै उही बाटो गयो।
उही बाटो गयो।
भनेपछि त राम्रो आएको रहेनछ।
हजुर, म जुत्ता किनिदिन सक्दिनँ।
बेलुकी आयो सर, बिहान चाहिँ गयो।
हो र?
जुत्ता किनिदिन सक्दिनँ, तेरो हर दाग्न सक्दिनँ। म चाहिँ अब जुन बाटो आएको त्यही बाटो जा भन्नु साथ।
भनिदिनु भयो। कस्ती थिए, राम्री थिइन् आएकी?
आफू हजुर के हो घिना।
त्यो कपडाहरू अब डर लागेको नि
अन्त सब घरभित्र आए। अब छोराबारी छन्, नाति नतिना छन्, अब 21 22 23 जना छौँ। त्यतिको हर्मोनी किन पानी खाना दिउँ? भोलि चाहिँ म गाप गाप गर्दाखेरि मलाई पानी दिन्नन्, तर चाहिँ तिमी पनि खुल्लीसित म पनि खुल्लीसित भनेर साहब शान्तिपुर गरेको।
ए ठिक छ, ठिक छ।
शान्तिपुर।
ल ल, तपाईँहरूको यो प्रथा बाँचिराखोस्। तपाईँको चाहिँ को को हुनुहुन्छ घरमा?
मेरो 4 बहिनी छोरी, एउटा छोरा छ सर, श्रीमती छ, त्यति हो।
अब यो कटुवाल गरेको आएको पैसाले घर परिवार पाल्न पुग्छ?
पुग्दैन सर।
वर्षभरि आएको?
पुग्दैन, पुग्दैन सर। अब 1500-1600 अब एक पिस चामलै छ सर। अब वर्षमा लगभग 7-8 पिस चामल खाइन्छ यहाँ। त्यही पनि यसो हाले जौ गहुँ भयो भने, मकै भयो भने हो र, नत्र त अझ बढी लाग्छ सर।
है, पुग्दैन?
हजुर, पुग्दैन सर।
कति हुन्छ एक वर्षमा? 25-26 हजार हुन्छ?
हजुर त्यही हो, त्यस्तै हुन्छ होला, 20-22 हजार, 20-22 हजार हो सर।
20-22 हजार सबैले दिन्छन्?
दिनेले दिन्छन् सर, कोही अब त तल खोलातिर छन्, कोही कता छन्, कोही मैले सुन्दै सुन्दा भन्छ, कोहीले अब दिँदैन सर, अब दिनेले दिन्छन्, नदिनेले दिँदैन सर।
मैले सुन्दै सुनिनँ भनिदिन्छन् होला कतिले, होइन?
त्यही त्यो भन्ने मात्रै हो, त्यति दिँदैनन् सर।
ए अब अङ्कल पछि तपाईँले सुरु गर्नुभयो,
सरजी।
हजुर।
तपाईँ पछि कसले सुरु गर्छ त? कोही छ तयारी?
अब खै मैले छोडेपछि हो सर, अब मैले नछोडेपछि अब मैले थाहा हुनु पऱ्यो।
तपाईँ पछि अब तपाईँको छोरा, भतिज, नाति कोही छन् गर्ने?
गर्ने त त्यही हो सर, हामीले जस्तो कि अब ल मैले छोड्छु अर्को त्यो अब कटुवाल अर्को निकाल भनेपछि त्यही हो सर, निकाल्ने हो। न त अब मैले गर्दा अब यहाँ अङ्कलले अब गर्दा गर्दै अब बुढो भन्नुभयो, बुढो भएपछि अब ल तल गर म सक्दिनँ भन्नुभयो। त्यहाँ जनताले पनि अब त्यही अब ल हुन्छ त निले दिउँ भनेर भोटिङै गरेर अन्त गरेको सर, भोटिङै हुन्छ,
ए भोटिङ नै हुन्छ?
भटिनु भएको
ए अङ्कल के भन्न खोज्दै हुनुहुन्थ्यो हजुरले?
भोटिङै हो।
मैले के भने सर,
ए
छोरा नाति छन् गर्छन् भन्नु, छोराहरू त छन् अझै पिँढी छ।
अझसम्म साप हामी जब बच्चा आफ्नो लाइन जब साप हो,
जाऊ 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 के यता घरतिर
जब चाहिँ हामी भज्जाले नसकेपछि हामी भर्खर किला उखाल्ने छैनौँ है। भज्जाले नसकेको मौनी आउँछ छोरा सोर्न, कसो रम काका भन्छ, यो लाइनबाट हिँड, तेरो चाहिँ अब एकछिन चाहिँ ठुला नेताहरूसित भेट हो। अब मैले चाहिँ प्यासिन खाना खान पाएँ, प्यासिन मैले चाहिँ बसेर गजाबले चयन काट्छु नभनेस् भज्जा।
जाऊ बाबु जाऊ।
भनेर तपाईँले सल्लाह सुझाव दिनुहुन्छ।
हजुर
ल हुन्छ, तपाईँहरूसँग गफगाफ गरियो, यहाँको यो कटुवाल प्रथाको बारेमा पनि थाहा पाइयो।
हजुर साहब,
तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बा हजुरले गीत गाउने गर्नुभएको अलिअलि
गीत त खै हजुर अब के गीत गाउँथ्यौँ र
गाइदिनु, एउटा दुईवटा गीत गाउन जान्नुहुन्छ भने गाइदिनु, तपाईँको पालाका सुनौ।
म भने गीत आउन है, त्यहाँनिर यहाँ छ
ल एनिमा त नि
भयो छोरा भन
होइन म भन्दैन, हजुरले भनेपछि भयो नि त।
होइन, गाउने भए आउँछ भने गाउनु।
आउँदैन सर, आउँदैन आउँदैन, मलाई हान्न मलाई आउँदैन सर।
आउँदैन।
ए ल ल हुन्छ, ल नमस्कार।
हजुर
ल ल त्यहीँ बस्नु।
ल नमस्कार सर, नमस्कार।
नमस्ते।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले नेपालमा सदियौँदेखि चल्दै आएको तर पछिल्ला वर्षहरूमा भने कतिपय ठाउँमा लोप हुँदै गइराखेको कटुवाल प्रथाको बारेमा तयार पारिएको यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्रीहरू हेर्नको लागि नेपालचित्र.कमको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने बागलुङ जिल्लाको तमान खोला गाउँपालिकाबाट क्यामेरामा सुरेशसँगै म किरण पनि बिदा हुन्छु। हस्, नमस्कार।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।